यो क्वेसनमा हेर्नुहोस् त, 81 क्वेसन नम्बर 6 मा गिभन नेट इन्कम दिएको छ 12 मिलियन, डेप्ट रेसियो दिएछ 60 मिलियन भने इक्विटी कसरी आउँछ? 100बाट 60 घटाउनुहोस् त, 40%। त्यसपछि पढ्नुहोस्, प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी कति लगानी गर्ने हो नेक्स्ट इयर? 15 मिलियन भनेको इन्भेस्टमेन्ट कति छ? रुपिस 15 मिलियन। यसलाई क्यापिटल बजेट पनि भन्छ हो। नेट इन्कम कति छ? भइसक्यो। अब सुन्नुहोस्, according to the residual dividend model, how large should company dividend payout ratio be next year? ल नेक्स्ट इयरको डिभिडेन्ड पेआउट रेसियो कति हो? Dividend payout ratio dividend upon के? Net income. ल डिभिडेन्ड कति छ? छैन। नेट इन्कम कति हो? ल अब डिभिडेन्ड निकाल्नु पर्यो रेसिडुअल डिभिडेन्ड पोलिसी अनुसार। Investment in equity, net income छ 12 मिलियन, इन्भेस्टमेन्ट 15 मिलियनको कति पर्सेन्ट? 6 मिलियन, 50% आयो। अलि ध्यान दिनुहोस् है बीमा। Sahara company has the following shareholders equity account. Shareholders equity अकाउन्टमा common stock कति छ? कमन स्टक दिएको छ होइन, 1 लाख होइन, 1 लाख सेयर इन्टु 100 गरेर एडिसनल पेड इन क्यापिटल भनेको सेयर प्रिमियम भने पहिला हामीले पढ्थ्यौँ नि, सेयर प्रिमियमलाई के भन्छ? एडिसनल पेड इन क्यापिटल। अनि रिटेन अर्निङ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, कम्पनीले नाफा कमायो, नाफा नबाँडेर रिजर्भमा राखेको पैसालाई के भन्छ? रिटेन अर्निङ है। अनि तल दिएको छ करेन्ट मार्केट प्राइस, यो गिभन लेखौँ है। Current market price per share कति रहेछ? 300। What will happen to this account and to number of share outstanding if company pay 20% stock dividend? Number of share outstanding कति छ माथि हेर्नुहोस्, नम्बर अफ सेयर्स हाम्रो कम्पनीले पहिला कति सेयर इस्यु गरेको छ? 1 लाख सेयर हो। अनि पार भ्यालु कति छ? पार भ्यालु सबै लेख्न पर्दैन, यति लेख्यौँ हामीले है। त्यो 1 लाख र रुपिस 100 पार भ्यालु। अनि 100मा इस्यु गरेको सेयर अहिले मार्केटमा कति पर्छ एउटा सेयरलाई? 300 पर्छ। अब तल कति पर्सेन्ट स्टक डिभिडेन्ड दिने भयो कम्पनीले? पर्सेन्टेज अफ स्टक डिभिडेन्ड कति पर्सेन्ट? 20% भनेको स्टक डिभिडेन्ड कति हुने भयो? क्वेसनमा देख, स्टक डिभिडेन्ड भनेको स्टक कति, स्टक भनेको सेयर भन्ने एउटै हो क्या। कति स्टक छ? 1 लाख। 1 लाखको 20% गर्नुहोस् त कति आयो? अब स्टक डिभिडेन्ड दिइसकेपछि कति सेयर हुने भयो? अब number of stock after 20% stock डिभिडेन्ड। पहिला कति सेयर इस्यु गरेको थियौँ? स्टक र सेयर एउटै हो, 1 लाख सेयर प्लस कति थप्न पर्यो? 20,000। अब कति सेयर भयो? 1,20,000 सेयर है। हाम्रो कम्पनीले पहिला कति सेयर इस्यु गरेको थियो? 1 लाख। अब 1 लाखको कति पर्सेन्ट स्टक डिभिडेन्ड दिने भयो? 20%। भनेपछि अब स्टक डिभिडेन्ड दिइसकेपछि कति सेयर हुने भयो मार्केटमा? 1,20,000। क्लियर बुझ्यो? हाम्रो कम्पनीले कति सेयर जारी इस्यु गरेको थियो? कति सेयर इस्यु गरेको थियो? यहाँ हेर है, 1 लाख। अब 20% थपिदियो क्या, फेरि सेयर दिन्छ कि कम्पनीले? कि क्यास डिभिडेन्डमा क्यास दिन्छ, स्टक डिभिडेन्डमा के गर्छ? स्टक बढाउँछ क्या। 1 लाखको 20% कति आयो? 20,000। पहिला 1 लाख इस्यु गरेको, अहिले 20,000 थपेपछि कति सेयर भयो त कम्पनीको? 1,20,000। अब के सोधेको छ? सेयरहोल्डर्स इक्विटी बनाउनु भनेछ होला। ए, what would be new selling price of common stock? A, new selling price कति हुन्छ अब? ऐ गरेको होइन टु मार्क्सको क्वेसनमा हो। यो प्राइस कति हुन्छ अब? यो मार्केट प्राइस कति हुन्छ अब? कति हुन्छ निकालौँ। Market price per share after के भनेछ? After 20% stock dividend. के अरे formula? Market price per share before stock dividend upon 1 plus percentage of stock dividend, 300 upon 1 plus 0.20। ल, 300 upon 1.20 गरेर त कति आउँछ? 250। मार्केट प्राइस घटेर कति हुन्छ त अब? 250। अनि हामीलाई के पनि बनाउनु भनेको छ? What will happen in this account? अब यो अकाउन्टमा त टेबल बनाएको छ नि, यसमा के के चेन्ज भयो? इक्विटी। ल हेर्नुहोस् त, shareholders equity after 20% stock dividend है। यो के अरे? अब 20% स्टक डिभिडेन्ड दिइसकेपछि यो के भयो? कमन स्टक नानी, कमन स्टक कति छ? क्वेसनमा कति छ कमन स्टक? अब कति हुने भयो? 1,20,000 इन्टु पार भ्यालु यहाँ 100, 1,20,000 भएन? अहिले जोडेको होइन? कति आयो? 12 lakh. Additional paid in capital 50 lakhs त पहिल्यै छ, प्लस कति सेयर थपिएको अरे? 20,000 इन्टु 20,000 इन्टु कति हुन पर्यो? 200। 250मा 100 यहाँ गएपछि कति भयो? सुन त, 250मा अहिले मार्केट प्राइस कति छ? 250मा 100 यहाँ गएपछि 20,000 इन्टु कति? 150 गर, कति आउँछ? 30 लाख। अब रिटेन अर्निङ हँ? यो 50मा 80 लाख होइन, 80 लाख। रिटेन अर्निङ हेर त कति छ त्यहाँ, 1 करोड 50 लाख माइनस 20,000 इन्टु 250, कतिवटा जिरो? यो सबै जोडा त सेम आउनुपर्छ, त्यहाँ भएको 3 करोडै आउनुपर्छ क्या। आयो? टोटलमा केही फरक पर्दैन है। यो 1 करोड हो, यो 1 करोड। Shareholders equity. ल यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। मन अफ गर, यिनीबाट।